आदरणीय पोर्तुगल निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले यस भिडियो मार्फत सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा विशेष जानकारी लिएर आएको छु। किनभने यो डकुमेन्टेसन प्रोसेसिङमा 3-4 वर्षको अनुभवलाई समेटेर हेर्दाखेरि हाम्रो नेपाली कम्युनिटीहरूले धेरै वेस्टेज डकुमेन्टहरूमा पैसा खर्च गरेको पाइयो र म सम्पूर्ण साथीभाइहरूलाई केही बुँदागत रूपमा तपाईहरुलाई नेपालबाट ल्याउनु पर्ने रिक्वायर्ड डकुमेन्टको बारेमा जानकारी दिन गइरहेको छु। नेपालबाट श्रीमान अथवा श्रीमती कुनै एकजना ल्याउनु पर्ने अवस्थामा नेपालको पुलिस रिपोर्ट, विवाह दर्ता सर्टिफिकेट र पासपोर्ट कपी र पासपोर्ट कपीमा जो पोर्चुगलबाट एप्लिकेन्ट हुनुहुन्छ, नेपालबाट आउने मान्छेको जो मान्छेको पासपोर्टको पछाडि नेक्स्ट अफ the किन पर्सनमा त्यो नाम राख्न नछुटाउनु होला। यी तिनवटा डकुमेन्ट भयो भने हामीले सेफमा सहजै एप्लाई गर्न सक्छौँ। धेरै साथीहरूले रिलेसनसिप, नेपालबाट आउने मेम्बरको चाहिँ बर्थ सर्टिफिकेटहरू मगाएको पाइयो। रिलेसनसिप र बर्थ सर्टिफिकेट मगाउनु पर्दैन श्रीमान अथवा श्रीमती ल्याउनु पर्ने केसमा। जस्ट तिनवटा document, passport copy, marriage certificate र पुलिस रिपोर्ट। पुलिस रिपोर्टमा यसभन्दा अगाडि कोभिड-19 भन्दा अगाडि 6 महिनाको भ्यालिडेसन मानिन्थ्यो भने अब अहिले त्यो अवस्था पनि नरहेको हुनाले कतिपय सेफहरू, लिस्बनका सेफहरूले स्क्यानिङ गरेको, नेपालबाट स्क्यान गरेको डकुमेन्टहरूको आधारमा पनि एक्सेप्ट गरिरहेको छ, तर लिस्बनभन्दा बाहिर ओरिजिनल डकुमेन्ट नै खोजिरहेको अवस्था छ। अब सेकेन्ड नम्बरमा गयो 16 वर्षभन्दा मुनिका बालबच्चाहरू ल्याउने केसमा। यो केसमा पनि धेरै प्रकारहरू छन्। जस्तै कसैको बुवा आमा मध्ये एकजना नेपाल हुनुहुन्छ भने त्यस्तो अवस्थामा बच्चाको पासपोर्ट कपी, जो एप्लिकेन्ट छ उसको नाम राख्नु लगाउनु होला पासपोर्ट कपीमा हकदारको ठाउँमा, अनि त्यसपछि बच्चाको बर्थ सर्टिफिकेट र आमा अथवा बाउ नेपाल भएको अवस्थामा बाउ अथवा आमाले दिने मन्जुरीनामा, जसलाई रिकमेन्डेसन लेटर भनिन्छ, यी तिनवटा डकुमेन्ट अनिवार्य छ 16 वर्षभन्दा मुनि अवस्थामा। रिलेसनसिप हाम्रो त्यति नेसेसरी डकुमेन्ट होइन, त्यसलाई चाहिँ एउटा सपोर्टिङ डकुमेन्टको रूपमा बनाउँदा पनि हुन्छ र नबनाउँदा पनि केही पनि फरक पर्दैन। र यसैमा 16 वर्षभन्दा माथि छन् बच्चाहरू छन् भने त्यस्तो अवस्थामा पासपोर्ट कपी भइहाल्यो, अनि पुलिस रिपोर्ट चाहिन्छ, जन्म दर्ता, रिकमेन्डेसन लेटर। र यसमा पनि तपाईँको नाता प्रमाणित भनेको रिलेसनसिप भनेको एउटा सपोर्टिङ डकुमेन्ट भएको हुनाले यो भए पनि कुनै प्रब्लम हुँदैन, नभए पनि कुनै प्रब्लम हुँदैन। 18 वर्ष नटेकिन्जेलको अवस्थामा सामान्य सेफबाट हामीले 16 वर्ष मुनिको बच्चाहरू ल्याएको प्रक्रिया अनुसार सेफबाट एपोइन्टमेन्ट लिएर ल्याउन सकिन्छ। यहाँ मार्केटमा धेरै किसिमको हल्लाहरू भएको हुनाले नेपालमा पढिरहेका बालबच्चाहरूलाई 18 वर्ष पुग्न लाग्यो भनेर चाहिँ तपाईँको यहाँ पोर्चुगल लिएर आउने, कार्ड बनाएर म फेरि पढ्न पठाउँछु भनेर यहाँ धेरै किसिमको चाहिँ मार्केटमा हल्ला देखिएर हाम्रा राम्रो चाहिँ पढेका भाइ बहिनीहरूको चाहिँ पढाइमा धेरै डिस्टर्बेन्स भएको पाइएछ। तपाईँहरू आत्तिनु पर्दैन। 18 वर्षदेखि 22 वर्षको उमेरसम्म हामीले बच्चा बच्ची ल्याउन मिल्छ। 18 वर्षदेखि माथिको केस के हुन्छ भने हामीले यदि 11-12 पढ्दैछ भने 11-12 पढ्दै गरेको डिक्लेरेसन अथवा त्यो अनुसारको सर्टिफिकेट लिएर आएर आफू बस्ने एरियाको नजिकको चाहिँ 12 क्लाससम्म भएको सरकारी सेकेन्डरी स्कुलमा गएर आफ्नो चाहिँ नेपालमा पढ्दै गरेको बच्चाले को मगाएको passport copy, police report, birth certificate, स्कुलको चाहिँ तपाईँको चाहिँ 11 कम्प्लिट छ भने 11को सर्टिफिकेट अथवा मार्कसिट त्यो मगाएर त्यसलाई ट्रान्सलेट गरेर त्यो स्कुलमा गएर रिक्वेस्ट गऱ्यो भने उनीहरूले मार्तिकुला भनेर चाहिँ एउटा चाहिँ डिक्लेरेसन दिन्छ। त्यसको आधारमा हामीले बच्चा बच्ची ल्याउन सहजै सकिन्छ, कुनै एक्स्ट्रा खर्च गर्नु पर्दैन। र त्योभन्दा माथि चाहिँ 12 कम्प्लिट गरेको छ, ब्याचलर्स लेभल पुगेको छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ युनिभर्सिटीहरू खोज्नुपर्ने हुन्छ र युनिभर्सिटीहरूमा एडमिसन गराएर युनिभर्सिटीले यो पर्पजको लागि भनेर चाहिँ हामीले उनीहरूलाई एक्सप्लेनेसन गरेपछि एउटा डिक्लेरेसन दिन्छ। त्यो डिक्लेरेसनको आधारमा तपाईँहरूलाई सेफमा जानुभयो भने सेफले सहजै पेपर एप्रुभ गर्छ र म 22 वर्षको उमेरसम्म बच्चाहरू ल्याउन सकिन्छ। र सम्पूर्ण मेरा नेपाली दाजुभाइहरूलाई के भन्छु भने 10 कक्षामा पढ्दै गरेका बच्चा बच्चीलाई तपाईँहरूले पोर्चुगल लिएर आउने काम नगर्नुहोस्। किनभने पोर्चुगलमा लिएर आएर प्राइभेट स्कुलमा हामीले पढाउन सक्ने हाम्रो यहाँको चाहिँ क्षमता अलिकति कमै छ। त्यो भएको हुनाले हामीले गभर्मेन्ट स्कुलमा पठाउनु पर्ने हुन्छ। गभर्मेन्ट स्कुलमा एउटा सब्जेक्ट इङ्ग्लिस हुन्छ, अरू बाँकी सबै सब्जेक्ट पोर्चुगिज भएको हुनाले केही पनि बुझ्न न पढाएको बुझ्छ न लेख्न सक्छ। त्यस्तो अवस्थामा बच्चा बच्चीलाई राख्दाखेरि उनीहरूमा मेन्टल्ली रूपमा धेरै बोरिङ हुने, डिप्रेसन हुने, धेरै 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 चाहिँ बच्चा बच्चीलाई प्रब्लम भएको पाइएको छ। त्यसैले म के भन्छु भने हामीले 22 वर्षसम्म बच्चा बच्ची ल्याउने हामीसँग एउटा चाहिँ आधार भएको हुनाले 12 कक्षा कम्प्लिट नगरिकन बच्चा बच्चीलाई 10 कक्षा माथि पढेका बच्चा बच्चीलाई लिएर आएर पढाइमा चाहिँ डिस्टर्बेन्स गर्ने काम चाहिँ कुनै पनि अभिभावकले नगरिदिनु होला। यसको लागि तपाईँहरूलाई अन्य परामर्शहरू चाहियो भने तपाईँले अफिस भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यदि चाहिँ तपाईँले कुनै स्कुलमा गएर अथवा तपाईँले त्यो गर्न सक्नुहुन्छ भने हामी त्यो वे पनि दिन्छौँ। कसरी हुन्छ हाम्रो कम्युनिटीलाई सहजता दिने, कसरी हुन्छ वेस्टेज भएका डकुमेन्टहरूलाई सम्बन्धी चाहिँ हामीले जानकारी दिने र अहिले करेन्ट सिचुएसनमा सेफ अथवा दिल्ली पोर्चुगल एम्बेसीको चाहिँ के छ अपडेटहरू त्यो हामी तपाईँलाई चाहिँ अफिस भिजिट गर्नुभयो अथवा तपाईँले यस्ता हाम्रो चाहिँ फेसबुक पोस्टहरू छन् अनि हाम्रा यस्ता लाइभ भिडियोहरू छन् भने त्यसलाई ध्यान दिएर सुन्नुभयो भने धेरै धेरै किसिमबाट हामीले अनावश्यक भएका खर्चहरू र मार्केटमा भएका धेरै हल्लाहरूबाट हामी जोगिन सकिन्छ। किनभने हामीले एउटा अफिसियली रूपमा 3-4 वर्षदेखि अनवरत रूपबाट यो डकुमेन्टेसनको काम गरेको हुनाले हामी तपाईँहरूलाई ती पक्षहरूमा सजग गराउन सक्छौँ। र दोस्रो अवस्था छ बुवा आमा ल्याउनु पर्ने अवस्थामा। बुवा आमा ल्याउनु पर्ने अवस्थामा चाहिँ तपाईँको दुईवटा केस छन्। 60 वर्ष माथिको छ भने सेफबाट हामीले सहजै एपोइन्टमेन्ट लिन पाइन्छ र 60 वर्षभन्दा बिलो छ भने सेफमा फोन गरेर उनीहरूले एपोइन्टमेन्ट दिन मान्दैन। त्यस्तो अवस्थामा हामीले कानुनी चाहिँ परामर्श लिन सकिन्छ। र 60 वर्षभन्दा मुनि छन् को अवस्थामा हामीले मिनिमम 3-4 महिना 4-5 महिना बुवा आमालाई पैसा पठाएको चाहिँ त्यो मनी ट्रान्सफरको स्लिप अनिवार्य चाहिन्छ। र नेपालको वडा कार्यालयबाट हामीले चाहिँ के एउटा डकुमेन्ट बनाउनुपर्छ भने जस्तै पासपोर्ट कपी भइहाल्यो, पुलिस रिपोर्ट भइहाल्यो, जन्म दर्ता बाबुआमाको जन्म दर्ता होइन, कतिपय साथीभाइले बाबुआमाको जन्म दर्ता ल्याइराखेको पाइएको छ। जो एप्लिकेन्ट हो तपाईँले यहाँ छोरा अथवा छोरी ज्वाइँ अथवा चाहिँ ज्वाइँले चाहिँ सासू ससुरा पनि मगाउन मिल्छ। ज्वाइँले सासू ससुरा मगाउँदाखेरि चाहिँ श्रीमतीको चाहिँ बर्थ सर्टिफिकेट मगाउने। एप्लिकेन्ट जसले जो एप्लिकेन्ट भए पनि फरक पर्दैन। छोरीले पनि सासू ससुरा मगाउन, बुहारीले पनि सासू ससुरा मगाउन मिल्छ, ज्वाइँले पनि सासू ससुरा मगाउन मिल्छ, बुवा आमा सबैले बुवा आमा पनि मगाउन मिल्छ। त्यही भएर तपाईँहरूले यस्ता केसहरू छ भने एकपल्ट अफिस भिजिट गर्नुहोस्। अब धेरै मान्छेहरूले फोन गर्दाखेरि मैले फोन रिसिभ गर्दाखेरि काममा धेरै डिस्टर्बेन्स भएको हुनाले तपाईँहरूले चाहिँ अफिस भिजिट गरेर यस्ता सम्बन्धी आधिकारिक जानकारीहरू लिन सक्नुहुन्छ। र अब 60 वर्षभन्दा मुनिको केसमा पासपोर्ट कपी भयो, पुलिस रिपोर्ट भयो र जो एप्लिकेन्ट छ पोर्चुगलमा उसको बर्थ सर्टिफिकेट, जुन उसको बर्थ सर्टिफिकेटमा बुवा आमाको चाहिँ नाम अनिवार्य चाहिँ हुनुपर्ने हुन्छ र पासपोर्टको नाम र बर्थ सर्टिफिकेटमा भएको नाम चाहिँ हामीले विशेष केयर गर्नुपर्ने हुन्छ। यदि चाहिँ त्यो नामहरू फरक भयो भने फेरि एप्रुभ गर्नु प्रब्लम हुन्छ। र वडा कार्यालयबाट बाबुआमाको कुनै इन्कम छैन र उसको बाबुआमा चाहिँ उसैकोमा डिपेन्डेन्ट छन् भनेर एउटा डिक्लेरेसन हामीले वडा कार्यालयबाट बनाउनु पर्ने हुन्छ। त्यसलाई परराष्ट्र मन्त्रालयबाट छाप हानेर लिएर आयौँ भने 60 वर्षभन्दा मुनिको बुवा आमाहरू पनि सहजै ल्याउन सकिन्छ। र 60 वर्षभन्दा माथिको चाहिँ केसमा ती डकुमेन्टहरू आवश्यक पर्दैन। पासपोर्ट कपी भइहाल्यो, पुलिस रिपोर्ट भइहाल्यो, जन्म दर्ता भइहाल्यो। रिलेसनसिप भनेको अप्सनल हो है, रिलेसनसिप भए पनि हुन्छ नभए पनि हुन्छ। र हामी अलिकति सेफमा गएर बोल्न सक्ने, एक्सप्लेनेसन गर्न सक्ने भने रिलेसनसिप नबनाउँदा नि हुन्छ। किनभने नेपालदेखि तपाईँले वडा कार्यालयदेखि पोर्चुगलमा लिएर आएर कन्सुलरदेखि अल्कान्तरासम्म एउटा डकुमेन्टको एक्सपेन्सेस 35 देखि 40 युरो पर्न जान्छ। टोटल तपाईँले एक्सपेन्सेस लगाउनु भयो भने। अनि हामीले चाहिँ 3-4वटा डकुमेन्टहरू यस्ता अनावश्यक डकुमेन्टहरू बनायौँ भने तपाईँले 35 देखि 40 युरो इन्टु 3 अथवा 2 गर्नुभयो भने हाम्रो 3 दिनको ज्याला चाहिँ हाम्रो जान्छ। हामीले त्यो दिनमा गएर 25 युरो कमाउनको लागि हामीलाई कति गाह्रो छ। त्यही भएको हुनाले डकुमेन्टेसन सम्बन्धी आएर राम्रोसँग परामर्श गर्नुहोस्। परामर्शको लागि तपाईँहरूले चाहिँ इन्फर्मेसनको लागि मैले कुनै दाजुभाइहरूलाई रोकटोक गर्दैन। तपाईँले टेलिफोनमा भन्दा तपाईँले अफिस भिजिट गरेर चाहिँ आएर सोध्नुभयो भने म तपाईँहरूलाई यो विषयमा राम्रोसँग एक्सप्लेनेसन गर्न सक्नेछु। र कुरा रह्यो अब पोर्चुगलको कन्टेक्समा। पोर्चुगलको कन्टेक्समा वर्क कन्ट्र्याक्ट, वर्क डिक्लेरेसन, 3 महिनाको सेलेरी स्लिप, अनि त्यसपछि गएर तपाईँको चाहिँ जुन्ता अथवा हाउस कन्ट्र्याक्ट। हाउस कन्ट्र्याक्ट छ भने मिनिमम 3 महिनाको सेलेरी स्लिप हुन्छ, अनि भ्यालिड रेसिडेन्सी कार्ड र पासपोर्ट।
अनि यति यति डकुमेन्ट अनि आइआरएसहरू, गत वर्षको आइआरएसहरू हामीले सबमिसन गर्नुपर्ने हुन्छ। र आइआरएस सम्बन्धमा म अलिकति तपाईँलाई हुन त यो म उल्लेख गर्न पाटो चाहिँ हो कि होइन थाहा छैन। जस्तै आइआरएस बढाउने, अब यस्तो बढाउनु पऱ्यो उस्तो बढाउनु पऱ्यो भनेर त दिनमा दुई चारजना साथीहरूले डेली मलाई कल गर्नुहुन्छ। मैले के भन्छु भने गत वर्षको आइआरएस यदि इन्कम धेरै देखाउनु पर्ने भने त्यो वर्षको इन डिसेम्बरदेखि बिगिनिङ अफ the इयरको चाहिँ जनवरीभित्रमा चाहिँ गर्ने हो। त्यो पनि यदि हामीसँग रियालिटीमा छ भने। तर फेक रूपले यो कामहरू नगर्नुहोस्, यो अब यो वैधानिक होइन र यो कामले भोलि असर गर्न सक्छ। र दोस्रो चाहिँ रूपमा म के भन्छु भने यसका वैधानिक उयोहरू पनि छन्, जस्तै चाहिँ हामीले कहीँ गएर कन्ट्र्याक्टमा काम गऱ्यौँ भने अनि कहीँ एउटा इनिसियली एक्टिभिटी भनेर फिनान्समा गरेर प्रत्येक महिनाको रिसिभो पनि निकाल्न सक्छौँ। रिसिभो प्लस बेसिक सेलेरी भयो भने पनि हामीले चाहिँ इन्कम 4-5 महिनाको इन्कम हामीले 800-900 भन्दा माथिको देखायौँ भने नर्मली 2-3 जना फ्यामिलीहरू हामीले सहजै ल्याउन सकिन्छ। र यही आइआरएसको सम्बन्धमा मैले सरल भाषामा हाम्रो नेपाली दाजुभाइहरूलाई के कुरा सम्झाउँछु भने आइआरएस तपाईँले यदि कोही कतैबाट बढाइहाल्नु भएको छ र बढाउने सोचमा हुनुहुन्छ भने यो कहिले पनि अगाडि बढ्ने यो काम नगर्नु होला। किनभने आइआरएस बढायौँ भने पनि 23% हामीले चाहिँ त्यो बढाएको रकमको चाहिँ ट्याक्स दिनुपर्ने हुन्छ। र आइआरएस भर्दाखेरि हाम्रो इन्कम म्याक्सिमम् हुन्छ र एक्सपेन्सेस कम भएको हुनाले हामीले भोलि इन्कम ट्याक्स जुन नेपाली भाषामा फाइन भनिन्छ, इन्कम ट्याक्स फेरि चाहिँ 14.5% तिर्ने गर्दाखेरि 37.5% हामीलाई मर्का पर्न जान्छ। त्यही भएर यस्ता कामहरूमा कोही साथीहरूले चाहिँ अगाडि चाहिँ नजानु होला अथवा कुनै परामर्श चाहियो भने हामीलाई चाहिँ सम्पर्क अथवा हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। मैले अघि भन्दाखेरि एउटा पोइन्ट छुट्याइछु, जस्तै प्यारेन्ट्सहरू पोर्चुगल भएको अवस्थामा 16 वर्षभन्दा मुनिको बच्चाहरू ल्याउँदाखेरि जस्तो बच्चाको पासपोर्ट, जो एप्लिकेन्ट हो पोर्चुगलमा उसको चाहिँ पासपोर्टमा त्यो नाम चाहिँ नछुटाउनु होला र बर्थ सर्टिफिकेट, यति दुईवटा भए हुन्छ। रिलेसनसिप खासै इम्पोर्टेन्ट होइन, त्यो ल्याउँदा पनि हुन्छ, तर सब नल्याउँदा पनि खासै केही प्रब्लम हुँदैन। र 18 वर्षभन्दा 16 वर्षभन्दा माथि छन् भने तिनवटा डकुमेन्ट, बच्चाको पासपोर्ट कपी, जन्म दर्ता र नेपाल पुलिस रिपोर्ट। मैले रिफर गर्दाखेरि यही तिनवटा डकुमेन्ट रिफर गर्छु, किनभने अरू डकुमेन्टमा हामीले वेस्टेज गर्नै पर्दैन। हामीले नेपालबाट ल्याउँदाखेरि एउटा कुरो हामीले के कुरा बुझ्नुपर्छ भने तपाईँ जो एप्लिकेन्ट हुनुहुन्छ पोर्चुगलमा, ऊ एप्लिकेन्टसँग रिलेटेड रिस्ता हामीले चाहिँ उहाँ प्रुफ इन the document, डकुमेन्टमा प्रुफ भएको ल्याउँदा हुन्छ क्या। कतिपय साथीले बर्थ सर्टिफिकेट ल्याउनु भएको छ, त्यो अब श्रीमान श्रीमती ल्याउँदाखेरि रिलेसनसिप बनाएर ल्याउनु भएको छ, यतिसम्म भेटिएको छ कि नेपालको चाहिँ त्यो के अरे चाहिँ सिटिजनसिपलाई बनाएर ल्याउनु भएको छ, बच्चाहरूको नाबालक परिचय पत्रलाई पनि उ गरेर ल्याउनु भएको छ, अनि तपाईँको एड्रेस भेरिफिकेसन भनेर ल्याउनु भएको छ। यो असाध्यै वेस्टेज भयो साथी। यो काम गराइ चाहिँ अलिकति भद्रगोल भयो, किनभने हामीले यत्रो मिहिनेत गरेका छौँ यहाँ दिनरात। त्यो मिहिनेत गरेको चाहिँ कामहरू चाहिँ हामीले चाहिँ यो यसरी वेस्टेज जो काहीँ युजै नहुने डकुमेन्टहरूमा हामीले पैसा खर्च गऱ्यौँ। मेरो अभियान भनेको कसरी हुन्छ मेरो कम्युनिटीलाई, मेरो दाजुभाइहरूलाई यो वेस्टेज भएको रकमहरू र चाहिँ तपाईँहरू चाहिँ हामीले सेवा दिएर तपाईँहरूको दुई पैसा बचाउन सकिन्छ भने मैले गर्न खोजेको अभियान नै त्यही हो। हुन त मैले अब शुल्क लिएपछि मेरो व्यवसाय नै हुन्छ, शुल्क नलिएको भए बल्ल सामाजिक सेवा समाजसेवा भन्न मिल्थ्यो। मैले अफिसियली भाडाहरू, स्टाफहरूको सेलरी, आफै सर्भाइभ लाइफलाई सर्भाइभ गर्नको लागि पनि मैले एउटा शुल्क तोकेको छु, जुन मैले यो काम सुरु गरेको 3 वर्ष अगाडिदेखि अहिलेसम्मको मेरो शुल्क सेम छ, मैले कुनै पनि शुल्कहरूमा बढाएको छैन। र म चाहन्छु कि नेपाली दाजुभाइहरूले डकुमेन्टेसन प्रक्रियामा मार्केटमा मान्छे बिचको हल्लाहरू सुनेर जुन डकुमेन्ट 3वटा 4वटा 2टा डकुमेन्ट वेस्टेज बनाएर के अरे चाहिँ डकुमेन्टहरू बनाएर ल्याउनु भएको छ, त्यहाँ चाहिँ हाम्रो धेरै पैसाहरू चाहिँ वेस्टेज भएको छ। त्यस्ता चिजहरूमा चाहिँ म सेभिङ गराउन चाहन्छु, उहाँहरूको पैसा सेभिङ गराइदिने नै मेरो ठुलो अभियान हो। र अनि अर्को कुरा, बिजनेस वर्ल्डले आफ्नो चाहिँ परिवारहरू गर्दै हुनुहुन्छ भने ब्यालेन्स सिट, फिनान्सको नदुविधा, सोसलको नदुविधा, यिनै तिनवटा मेजर डकुमेन्ट हुन्। आइआरएस भइहाल्यो, जुन्ता अथवा हाउस कन्ट्र्याक्ट भइहाल्यो, भ्यालिड रेसिडेन्स कार्ड र पासपोर्ट, पोर्चुगलको कन्टेक्समा चाहिने डकुमेन्टहरू तिनै हुन्। र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, र इभन हाम्रा चाहिँ पोर्चुगलमा रहेका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, पार्टीदेखि लिएर चाहिँ सङ्घ सङ्गठन र समुदायका चाहिँ लिडरहरू हुनुहुन्छ, उहाँहरूले विविध प्रोग्रामहरू गर्दाखेरि कम्युनिटीलाई एकदमै व्यवहारिक रूपबाट युजफुल हुने कुराहरूलाई पनि अलिकति आफ्नो प्रोग्रामहरूबाट फोकस गरिदिनु पर्यो। किनभने हाम्रो जुन अहिले 20 देखि 25 हजारको हाराहारीमा पोर्चुगलमा हामी नेपालीहरू छौँ, यो नेपालीहरूको समग्रमा हेर्दाखेरि हाम्रो चाहिँ 15 देखि 20 हजार युरो हाम्रो वेस्टेज भइरहेछ 2-3 महिनाको पिरियडमा। यो कसले सचेत गराउने हो? हामीले नै सचेत गराउने हो।
मार्केटमा चाहिँ तपाईँको चाहिँ अनुचित किसिमका हल्लाहरूबाट हामी बचौँ। कतिपय साथीहरूको यति ठुलो हल्ला छ, ल पासपोर्ट एप्लाई गर्ने 8 वर्ष पुग्यो अरे भन्छ, हो संसदमा उठेको कुराहरू हुन्, ती कुराहरू अझै विधेयकमा पारित भएर कार्यान्वयन आएको अवस्था छैन। त्यो नभएको हुनाले अझै पनि त्यसको लागि टाइम लाग्न सक्छ यदि भोलि कार्यान्वयन गरिहाल्यो भने पनि। तर यस्ता विषयहरूमा साथीहरू मार्केटको हल्लाभन्दा अलिकति आधिकारिक निकायहरूमा अलिकति यो सम्बन्धी बुझेका सेक्टर समुदाय अथवा चाहिँ लोयरहरू विज्ञहरूसँग चाहिँ सल्लाह लिनुभयो भने असाध्यै राम्रो हुन्छ। र आफूले लिएको चाहिँ त्यो ऊहरूलाई समाजमा यस्ता हल्लाहरू गर्ने परिपाटीहरूबाट हामी जोगिनु पर्दछ। अनि अर्को कुरा गएर चाहिँ फेरि यहाँ कस्तो छ भने यो पासपोर्ट एप्लाई गर्दाखेरि धेरै कुराहरू आएको छ यहाँ। कतिपय साथीहरूले चाहिँ दिल्लीबाट भेरिफाई नगरिकन पनि पासपोर्ट आएको अवस्था पनि छ। र कतिपय साथीहरूको फेरि 4-5 नम्बरमा 5 नम्बरमा पुगेर ल यो डकुमेन्ट भेरिफाई गरेर लिएर आइज भनेर पनि भनेको अवस्था छ। त्यही भएर यसरी एक्ज्याक्टली यही हुन्छ भनेर अहिले समाजमा हामीले भनिहाल्नु सक्ने अवस्था छैन। त्यही भएर अहिले क्लाइन्टहरू तपाईँहरूले जे चाहनुहुन्छ त्यो अनुसारले नै हामीले चाहिँ काम गरिदिने हो। तर यस सन्दर्भमा म तपाईँहरूलाई के एउटा सल्लाह सुझाव दिन चाहन्छु भने म्याक्सिमम् साथीहरूको डकुमेन्ट नेपालबाट बनाएको बर्थ सर्टिफिकेट र पुलिस रिपोर्टमा नेपालमै त्यो ओरिजिनल डकुमेन्टमा नै मिस्टेक भेटिएको छ है साथीहरू। जसले यस सेक्टरमा काम गर्नुहुन्छ तपाईँहरूलाई म के अनुरोध गर्छु भने नेपालमा डकुमेन्ट बनाइसकेपछि अहिले हातमा सबैको भाइबर छ, मेसेन्जर छ, फोटो खिचेर मगाउनुहोस्। फोटो खिचेर मगाएर पुलिस रिपोर्टमा 5वटा पोइन्ट, पुलिस रिपोर्टमा त्यो माथिको त्यो प्रिन्ट गरेको डेट अनि तपाईँको नाम, स्पेलिङ, स्पेस एक्ज्याक्टली छ कि छैन तपाईँको पोर्चुगलको रेसिडेन्स कार्ड र पासपोर्ट अनुसार त्यो चेक गर्नुहोस्। तपाईँहरूले पुलिस रिपोर्टमा प्रायः बुवाकै नाम हुने भएको हुनाले बुवाको नाम म्याक्सिमम् साथीहरू के भएको छ भने पुलिस रिपोर्टमा मेन्सन गरेको बुवाको नाम र डेट अफ बर्थमा मेन्सन गरेको नाम काहीँ स्पेस जोडिया छ, काहीँ स्पेस छुटिया छ, काहीँ स्पेलिङ बिग्रिया छ। यो चिजमा विशेष ध्यान दिनुहोला। र अनि अर्को चाहिँ धेरै पनि धेरै साथीहरूको पासपोर्ट नम्बर, पुलिस रिपोर्टमा पासपोर्ट नम्बर पनि मिस्टेक छ, डेट अफ बर्थ पनि मिस्टेक छ। यी 5वटा पोइन्ट पुलिस रिपोर्टमा ध्यान दिनुपर्ने कुराहरू। एड्रेसमा तपाईँले कुनै चाहिँ टेन्सन नलिनुहोस्, एड्रेस भेरिफिकेसन पनि पर्दैन। नेपाल अधिराज्यभित्र जुनसुकै ठाउँबाट तपाईँले इस्यु गरे पनि एड्रेसको लागि कुनै पनि अहिलेसम्मको आधारमा एड्रेस भेरिफिकेसन भनेर पोर्चुगलको कुनै पनि वैधानिक निकायले मागेको अवस्था छैन पुलिस रिपोर्टको लागि। र अनि त्यसपछि गएर डेट अफ बर्थ, डेट अफ बर्थमा अहिले तपाईँलाई म एउटा लेटेस्ट तपाईँलाई जानकारी के गर्छु भने पहिला एकजना साथीले बर्थ सर्टिफिकेट बनाउँदाखेरि बुवाको नाम मात्र र हजुरबुवाको नाम मात्र राखेर बनाउनु भएको छ, त्यसरी नै पासपोर्ट एप्लाई गर्नुभयो। अहिले पासपोर्ट आयो, उहाँको कार्ताउँ सिधादो आयो, त्यहाँ बुवाको नाम मात्रै राखेर आयो, आमाको नामै आएन। तपाईँले कार्ताउँ सिधादो र पासपोर्ट हेर्नुहोस् न, बुवा आमाको नाम हुन्छ। अब अहिले उहाँले बुवा आमा ल्याउनु पर्ने भयो, आमा ल्याउँदाखेरि के आधिकारिकताले ल्याउने, ल्याउनुहोस् त, समस्या त्यहाँनिर छ। त्यही भएर बर्थ सर्टिफिकेट बनाउँदाखेरि बुवा आमाको नाम अनिवार्य राख्नुहोस्। अनि अर्को कुरा कस्तो हुन्छ भने हाम्रो नेपालको नेसनल ल्याङ्ग्वेज नेपाली भएको हुनाले इङ्ग्लिसमा मात्रै बनाएर ल्याउँदाखेरि पनि प्रब्लम हुँदैन, तर कुनै कुनै सेफहरूले इङ्ग्लिसमा मात्रै बनाएको डकुमेन्टहरू रिजेक्ट गरेको अनुभव छ मसँग। त्यो भएको हुनाले तपाईँको यहाँ सेफ अनुसार नै आफ्नो आफ्नो रुल्स भएको हुनाले 100% कन्फिडेन्सी भनेको तपाईँले माथि नेपाली तल इङ्ग्लिस अथवा नेपाली टु इङ्ग्लिसमा भएको नै बनाएर ल्याउनु होला। त्यसरी बनाएर ल्याउँदाखेरि तपाईँले बर्थ सर्टिफिकेटमा जन्म दर्तामा नाम, स्पेलिङ, स्पेस तपाईँको एकदम चेक गर्नुहोस्, डेट अफ बर्थ चेक गर्नुहोस्, बुवा आमाको नाम चेक गर्नुहोस्। बुवा आमाको नाम भोलि तपाईँको बुवा आमाले नेपालबाट भिजिट गर्दाखेरिको पासपोर्टमा भएको नाम र त्यहाँ तपाईँको बर्थ सर्टिफिकेटमा भएको नाम एक्ज्याक्टली मिल्नुपर्छ, स्पेस पनि फरक हुनु हुँदैन, काहीँ कतै मिस्टेक हुनु हुँदैन। ल है साथीहरू, धेरै साथीहरूले दुःख पाउनु भएको छ यो विषयमा, तपाईँहरूले यी चिजहरूमा विशेष केयर गर्नुहोला। र अर्को कुरा चाहिँ कतिपय बर्थ सर्टिफिकेटहरूमा नेपालमा त्यो जन्म दर्तालाई चाहिँ उहाँहरूले ट्रान्सलेट गर्न नसकेर हो, नजानेर हो कि के हो, अथवा त्यो चाहिँ 2076 साल अब समथिङ महिना छ भने त्यो 2076लाई नेपालीबाट इङ्ग्लिसमा मात्रै राखिदिएको पनि भेटाइएको छ है। यी एकदमै मेरो चाहिँ यो 3-4 वर्षको अनुभवले देखेको चाहिँ एउटा मिस्टेकहरू हुन्। यी चिजहरूमा तपाईँहरू बेलैमा सजग हुनुभयो भने यहाँदेखि दिल्ली पठाएर अथवा दिल्लीबाट चाहिँ अब अथवा यहीँ पनि पोर्चुगलमा दिल्ली नपठाइकन तपाईँले यहाँ सबमिसन गर्नुभयो भने पनि भोलि इन टाइममा गएर तपाईँको यी फल्टहरू भेटियो भने तपाईँको टाइम लस हुनसक्छ, पैसा त पुरै छोड्नुहोस्, कति लस हुन्छ कति लस हुन्छ। त्यही भएर बेलैमा यस्ता कुराहरू सजग हुनुहोला। अथवा तपाईँहरूलाई कुनै पनि कामहरू, म सम्पूर्ण दाजुभाइहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूलाई कुनै पनि कामहरू अथवा यस्तो डकुमेन्टेसन सम्बन्धी प्रोसेसहरू गर्नुभन्दा अगाडि कुनै जानकारी चाहियो भने तपाईँहरूले चाहिँ अफिस भिजिट गर्नुहोस्, अथवा हाम्रो फेसबुकहरूमा तपाईँहरूले म्यासेजहरू पठाउनुहोस्, तपाईँहरूलाई लागेको जिज्ञासाहरू चाहिँ गर्नुहोस्, दिनुहोस्। हामी त्यो अनुसारको हामीले जानेको र हामीले देखेको व्यवहारिक जुन व्यवहारिक सजगता के अरे चाहिँ छ त्यो तपाईँहरूलाई हामी दिन कहिल्यै पनि भुल्ने छैनौँ। र अहिले म सान्तोतोनियाबाट यो भिडियो बनाइरहेको छु र सान्तोतोनिया एरियामा रहनुहुने सम्पूर्ण साथीहरू जो भर्खर नेपालबाट आउनु भएको छ अथवा कसैले बेसिक पोर्चुगिज भाषाहरूमा म इम्प्रुभ गर्न चाहनुहुन्छ अथवा यो एरियामा बस्ने चाहिँ बाबु नानीहरू घरमा त्यत्तिकै छ र तपाईँ ट्युसन पढाउन चाहनुहुन्छ भने पनि हामीले यो सेन्टरलाई उपलब्ध गराउन सक्छौँ। त्यसको लागि हाम्रो यहाँ सान्तोतोनिया एरियामा काम गर्ने भाइ कृष्ण थापालाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र लिजबनको कन्टेक्स्टमा अहिले हामीले भाषा क्लासहरू सञ्चालन गरिराखेका छौँ, प्लस अनि अन्य डकुमेन्टेसन इन्फर्मेसनदेखि लिएर प्रोसेसिङहरू पनि गरिराखेका छौँ। र केही प्राविधिक रूपबाट चाहिँ कठिनाइहरू चाहिँ अवश्यै छन् अहिलेको अवस्थामा। त्यो प्राविधिक कठिनाइदेखि बाहेक र हामीले चाहिँ हाम्रो लाग्ने शुल्कहरू तपाईँहरूलाई एक्सेल सिटमा एक्ज्याक्टली दिएका छौँ र त्यसमा कुनै तलमाथि मैले गरेको छैन। र मैले परिश्रम गरे बापत र यो सम्पूर्ण एक्सपेन्सेसहरूलाई चाहिँ धान्नको लागि जुन एउटा चाहिँ कस्ट तपाईँहरूलाई दिएको छु, जुन आज 3 वर्षदेखि अगाडिको कस्ट सेम कस्ट नै हो। र यसमा तपाईँहरूको कुनै गुनासोहरू भएदेखि, यसमा तपाईँहरूलाई कुनै डिटेलहरू जान्नुपर्ने भएदेखि तपाईँहरूलाई एक्सेल सिट बनाएर मैले हरेक खर्चहरूको क्याटेगोराइज बनाएर तपाईँहरूलाई दिएको छु, ताकि त्यसको अर्थ तपाईँहरूले पनि जान्नु पर्यो कि कुन डकुमेन्ट कहाँ जाँदो रहेछ, कुन डकुमेन्ट के गर्नु पर्दो रहेछ र यसको प्रोसिजर कति रहेछ, नेपाल एम्बेसीको फी कति रहेछ, पोर्चुगल एम्बेसीको फी कति रहेछ, यहाँ नोटरीदेखि लिएर चाहिँ अब आफ्नो आफ्नो फीहरू छ, हामीले कति फी लिँदो रहेछौँ। र इन्सुरेन्स हामीले चाहिँ इन्सुरेन्स गर्दाखेरि नेपालको क वर्गको इन्सुरेन्स कम्पनीबाट मात्रै गर्छौँ, जस्तै सिद्धार्थ, नेपाल इन्सुरेन्स, हिमालयन इन्सुरेन्सबाट गर्छौँ, किनभने भोलि समस्या जे पनि पर्न सक्छ। मसँग अथवा 3 स्टार कन्सल्टिङ एलटिए मार्फत तपाईँहरू चाहिँ आबद्ध भएर काम गर्नुभएको छ साथीहरूले भने सबैभन्दा पहिला हामी तपाईँहरूको डकुमेन्टेसनको प्रक्रिया, विधि प्रक्रिया र रिक्वायरमेन्टहरू सम्बन्धी राम्रोसँग चाहिँ तपाईँहरूलाई काउन्सिलिङ गर्छौँ। लाग्ने खर्च, हामीले लिने फीदेखि लिएर यसको विधि र प्रक्रियाहरूको बारेमा तपाईँहरूलाई चाहिँ काउन्सिलिङ गर्नेछौँ र त्यसको डिटेल दिनेछौँ। र यदि तपाईँहरू हामीसँग सेवा लिन इच्छुक हुनुभयो भने हाम्रो मेन फोकस कस्तो हुन्छ भने तपाईँहरूको वेस्टेज मनी बचाउने, व्यावहारिक सहजीकरण र सरलीकरण, यो मेन हाम्रो फोकस छ। सकभर एउटा कामको लागि झन्झट तपाईँहरूलाई यहाँ जाऊ त्यहाँ जाऊ त्यो नहोस् र यो समग्र रूपबाट हामीले कसरी तपाईँहरूलाई सहजता र दिन सकिन्छ त्यो विषयमा हाम्रो विशेष ध्यान भएको हुनाले। र अर्को कुरो एउटा सेवामा सेम काम रिपिटको लागि हामीले डबल त्रिपल खर्चहरू के अरे शुल्कहरू लिने गर्दैनौँ। जो अब अफिसियली खर्चहरूदेखि बाहेक हामीले चाहिँ एकपल्ट सेवा लिनुभएका साथीहरूलाई सेवा शुल्क फेरि दोहोऱ्याइ लिने चाहिँ हामीले त्यो अवस्थाअनुसार उहाँहरूलाई कन्सिडरेसन गरिदिएको छौँ, गरिरहेका पनि छौँ। र हामीले कुनै कामहरू गर्दा जिम्मेवारी लिएर चाहिँ काम गर्छौँ र भोलि त्यो काम टेक्निकली अवस्थामा हाम्रो तर्फबाट कुनै फल्टहरू भयो, कमी कमजोरीहरू भयो भने त्यसका सम्पूर्ण एक्सपेन्सेसहरू हामी आफैले बियर गर्ने गरेका छौँ। र विगतमा पनि एक दुईवटा त्यस्ता केसहरू घटेका छन् र त्यस्ता केसहरू घट्दाखेरि हामीले सम्पूर्ण नेपालदेखिका डकुमेन्टेसन प्रोसेसरदेखि लिएर सम्पूर्ण कस्टहरू हाम्रो कम्पनीले नै बिहोरेको छ। यसरी हामीले सेक्युरिटी तपाईँहरूलाई चाहिँ एउटा सेक्युर गराएर काम गरेका छौँ। त्यसैले हामीले सम्पूर्ण तपाईँहरूलाई जस्तै सेफमा जानेदेखि लिएर सेफमा मार्कासुक लिने, सेफमा जाने, त्यसको डकुमेन्टेसन प्रक्रियाहरू, अनि त्यसपछि गएर तपाईँको चाहिँ इन्कम एक्सपेन्सेसहरूको के अरे इन्कमको कुराहरूदेखि लिएर अन्य कोअर्डिनेसनहरू सम्पूर्ण तपाईँको चाहिँ यहाँ डकुमेन्ट एप्रुभ भएर आएदेखि अनि तपाईँहरूको चाहिँ उहाँ दिल्लीमा पासपोर्ट डेलिभर भएर चाहिँ नगइन्जेलसम्मको चाहिँ सम्पूर्ण कुराहरू हामीले तपाईँहरूलाई गाइडेन्स गरेर काम गरेका छौँ। र तपाईँहरू संस्थागत जसलाई समातेर काम गरे पनि संस्थागत रूपबाट काम गर्नुहोस्। मार्केटमा फैलिने हो हल्लाहरूको चाहिँ पछि लागेर चाहिँ त्यसरी आफ्नो पैसाहरू अनावश्यक वेस्टेज गर्ने काम नगर्नुहोला। हस्, ल यति भन्दै तपाईँहरूको कुनै जिज्ञासाहरू भएदेखि, तपाईँहरूको कुनै कमेन्टहरू भएदेखि, हाम्रा कुनै गल्ती कमी कमजोरीहरू भएदेखि तपाईँहरूले चाहिँ एकदम सुसभ्य भाषामा चाहिँ औँल्याइदिनु होला र त्यो गल्ती कमजोरीहरूलाई तपाईँहरूले चाहिँ भनिदिनु होला, ताकि हामीलाई आगामी दिनमा अझ चाहिँ सजगता दिनेछ र अझ हौसला चाहिँ मिल्नेछ भन्दै म हस्त धन्यवाद। मानसिंह कार्कि, लिस्बन, पोर्चुगल।